केही थाहा छैन मलाई। प्रतिवेदन म पढ्दा नि पढ्दिनँ है, केही कागजपत्र।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो।
थाहा छैन के फेरि हो भन्छ यार। थाहा छैन भन्दैछु, फेरि हो भनेर सोध्छु।
मान्यज्यू, शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान पशुपतिनाथलाई गएर सोध्नु।
मान्यज्यू, यहाँभन्दा पहिला म सरकारबाट निस्किसकेपछि फेरि आफ्नै पुरानै काममा फर्किन्छु भन्नुहुन्थ्यो, त्यसपछि सांसदको चुनावको लागि जानुभयो, के कारण थियो?
तीनवटा अध्यादेश ल्याउन खोजेको थिएँ शिक्षाको सुधारको लागि, अध्यादेश ल्याउन सकिएन।
तपाईँ पनि लोभी पापी हो मानिज्यू।
त्यही भएर आफै चाहिँ संसद भएपछि अब त्यो कामलाई निरन्तरता दिनको लागि चाहिँ म चुनाव लड्न गएको हो।
महावीर पुनलाई पदको लोभी पापी भनेको।
मान्यज्यू, अब कृषि औजार कारखाना, वीरगञ्जको कृषि औजार कारखाना विषयमा के छ? अब किताब बेचेर तपाईँले सञ्चालनको लागि अगाडि बढाउँदै हुनुहुन्छ, अब के भइरहेछ त्यो?
चल्छ नि त्यो त किताब बेचेरै चलाउने, किताब बेचेरै चलाउने हो त्यो।
हामी बेच्दै लागेका छौँ, अरू पनि बेच्न लाग्छौँ।
राष्ट्र सरकारले बजेट छुट्याउँछ होला नि मान्यज्यू?
छुट्यायो भने राम्रो।
के डिमान्ड छ यहाँको सरकारसँग?
म डिमान्ड गर्दैन।
मानन्ज्यू,
सरकारले आफ्नै बुद्धिले बजेट छुट्यायो भने ठिक छ, होइन?
दिए दिउन्, नत्र किताबै बेचेर चलाउने भन्ने हो।
चलाउने चल्छ क्या किताब बेचेर चल्छ।
महावीर पुनलाई मानन्ज्यू तपाईँलाई चाहिँ लोभको के अरे पदको लोभी पापी भनेकै आरोप लाए।
लो, जसलाई चाहिँ लोभ, पदको लोभै छैन त्यसलाई लोभी पापी भन्नेको मुख चाहिँ दिमाग चाहिँ सडेको हो।
होइन, तपाईँ चाहिँ मन्त्री हुँदा हुँदै चाहिँ तपाईँ दौडेर गएर मान्य भएर फेरि मन्त्री हुन आउनुभयो भन्ने आरोप लाग्यो नि त।
त्यो कुरा नबुझेकोले भनेको हो क्या।
म यहाँ छु है दाइ।